भात नखाने?
खाने। घिउ पो बनाउँछ त चाउचाउ त। भिडियोमा म देखिनु भन्दा नि फुल देखाउनु मन लाग्यो, फुल चाहिँ साह्रै राम्रो लाग्यो, त्यही भएर भिडियो बनाएको। हेर्नु सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाउँको झरना माथि। हेलो, हाई, गुड मर्निङ सबैजना साथीहरूमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म सन्चै छु आजसम्म। भिडियो सुरु भइसकेको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अघि घरबाट सुरु गरेन नि त, घरमा अलिक ढिलो भएको थियो। घरबाट हामी अहिले चाहिँ अलिक मासतिर, धेरै मासतिर आइसक्यौँ, त्यही भएर बाटोमा जाँदै गर्दा भिडियो बनाएको। आज चाहिँ म माथि लेकतिर घुम्न जाँदैछु। म भन्दा नि दुईजना छौँ। अब लेकतिर भन्दा पनि के भन्छ, डोको बुन्नको लागि चोया काट्न जाँदैछौँ। हामी चाहिँ उकालोमा जाँदैछौँ। अनि उकालो भन्दा पनि अब त अलि उकालो कटिसक्यो, बाटो पनि अलिक तेर्सो तेर्सो आउन आँट्यो।
अलिक तेर्सो तेर्सो आउन आँट्यो।
जाँदैछौँ। उकालोमा हिँड्दाखेरि सास बढ्दो रहेछ, अलिक गर्मी पनि अनुभव भइरहेछ। अब परतिर झरना छ, झरना देखाउनेवालामा छु म। अनि त्यहाँबाट चाहिँ एक बोतल पानी लग्नुपर्ने छ आज, किनभने नि आज बिहान ढिलो उठ्यो नि त, अनि घरमा तरकारी सरकारी पकाउनु भएन, खाना मात्रै बनाएर बोकेको छौँ नि त। अनि यसो चाउचाउ उतै बनाएर खाने भनेर पानी बोतल बोकेको छौँ। अनि पानी लग्ने, त्यस पछाडि आगो सागो फुक्ने, चोया सोया काट्ने, अनि उतै चाउचाउ बनाएर खाने। त्यही। के बोल्ने र म खोला, ए, अघि झरना देखाउँछु भन्दै थिएँ, झरनाको छेउमा आइसक्यौँ। गाउँ झरना हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अति चिसो जाडो हुँदो रहेछ, पानीको हावा आउँदो रहेछ यहाँनिर। झरना चाहिँ माथिबाट यसरी झरिरहेको छ। सबै खोलाहरू। हेर्नु सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाउँको झरना माथि। लेकतिर छुट्टै रमाइलो हुन्छ। लेकतिर घुम्न आउनुको मजा छुट्टै हुन्छ। लालीगुराँस देख्नु सक्नुहुन्छ यहाँ मेरो पछाडि ब्याकग्राउन्डमा दामी फुलिरहेको छ। चैत वैशाख लाग्यो नि त, अब रमाइलो हुन्छ नि त फुलहरू फुलेर, जङ्गलहरू सेतै, जङ्गलहरू सेतै रातै निलै पहेँलै हुन्छ नि त, फुलहरू धेरै थरीको हुन्छ फुलेर। देख्नु सक् दामी छ के। देखाउनु मन लाग्यो, फुल चाहिँ साह्रै राम्रो लाग्यो, त्यही भएर भिडियो बनाएको।
आफू चाहिँ किन देख्नु?
मलाई त, म त किन किन बोल्न पनि लाज लाग्छ भिडियो बनाउँदाखेरि, तर के भन्छ, त्यति राम्रो बोल्न पनि आउँदैन नि त, गाउँको मान्छे हो। अब तोते सोते के के अशुद्ध बोलिन्छ होला, र पनि कोसिस गर्दैछु मैले सानो सानो क्लिप, के भन्छ, सानो सानो छोटो छोटो भिडियोलाई के भन्छ, त्यस्तै बनाउन। फुल चाहिँ अति राम्रो लाग्यो, तर यसरी बास्ना पनि सुँघ्नु हुँदैन अरे, खास गरी बिराम हुन्छ अरे लेकतिरको फुल। शेर्पा गाउँ चाहिँ दामी देखिरहेछ। हाइ हाइ, हामी चाहिँ छुर्तेन जाँदैछौँ, छुर्तेन डाँडामा। अनि छुर्तेन डाँडामा गएर अलिकति थोरै भिडियो बनाउने हो। त्यस पछाडि चोया काट्न जङ्गलतिर लाग्ने हो। यहाँ छुर्पिन जाने बाटो।
Village, small beautiful village Gauthala from Sankhuwasabha, Nepal. Yeah, म पनि त्यही शेर्पा गाउँ नजिकै छु। अन्त यो कति दामी गाउँ देखिरहेको छ एकदम। यो चाहिँ शेर्पा गाउँ। अनि यहाँ चाहिँ सानो स्मल भिलेज तर ब्युटिफुल छ एकदम। केही विकासको लागि अब रोडहरू अलि असुविधा छ होइन, बत्ती भनेको सुविधायुक्त ठाउँ। अनि यही गाउँबाट
रोड चाहिँ कहाँ सुविधा छ?
के अरे को आउँदैछ,
रोड चाहिँ कहाँनिर सुविधा छ भने?
असुविधा भनिरहेको छु त, रोड चाहिँ छैन, अब आउँदैछ रोड पनि।
ए
अनि यो गाउँमा चाहिँ केटाहरू घुम्न आउनु होला, केटीहरू राम्री राम्री छ, हाम्रो चेलीबेटीहरू इमान्दार भएर आउनु होला, नभए धोपी हानिन्छ। अनि यता हुनुहुन्छ उहाँ चाहिँ मेन, उहाँको भ्लगमा म बाठो भइरहेको छु होइन, अनि त्यस्तो चाहिँ नहुनु पर्ने हो। तर मैले अनुमति पाइसके पछाडि चाहिँ मैले बोल्ने मौका पाएको छु, उहाँलाई धेरै धेरै धन्यवाद।
हामी चाहिँ अब आइपुगिसक्यौँ चोया काट्ने ठाउँमा। फाइनल्ली मैले आगो फुकिसकेँ। आगो फुकेर पछाडि न्यानो भइरहेछ। अनि अब चाहिँ म चोया काट्नु जाने, चोया काटेको ठाउँ देखाउने छु, हेर्दै जानु होला सबैजनाले। अब चाहिँ म चोया काट्नको लागि, चोया काट्नभन्दा अगाडि त्यो चोयाको कलिलो बच्चा काट्नुपर्छ नि त, त्यही भएर त्यो बच्चा काट्नको लागि यहाँ छ नि त त्यो बच्चाहरू, त्यो बच्चा मैले काट्ने छु। चोया चाहिँ अति भन्दा नि अति नै रहेछ क्या, कति धेरै हो। राम राम राम, यो माथितिर हेर्नु त, यो मुनि पनि छ। एक बोटमै एक बारीभन्दा बढी निस्किँदो रहेछ। सो मैले पछाडि काटिसकेँ, पछाडि अलिक परतिर पनि छ नि त, काटिसकेको छु। मैले चाहिँ काट्ने, रमितले चाहिँ केलाउने, अनि अब लगभग पुग्छ पनि होला, कति धेरै मैले काटिसकेको छु नि त, परतिर पनि 2-3 ठाउँ छ। अनि रमितले चाहिँ पर केलाउँदै हुनुहुन्छ, त्यो केलाउने ठाउँमा अब मैले ओसार्नु पर्ने हुन्छ। खाजा खानको लागि तयारी गर्दैछौँ। यहाँनिर मैले चाउचाउ पकाउनको लागि सानो कराईमा पानी बसाइसकेँ। चाउचाउ चाहिँ छ, करेन्ट नुडल्स एक प्याकेट वाइवाई छ। अब यो मजाले पकाएर त्यस पछाडि बासी भातसँग खाने छौँ। आज घरबाट स्पन्ज ल्याउन बिर्सेर मैले दामी स्पन्ज चाहिँ आएको। यस्तो डल्लो डल्लो लाग्यो। अनि अर्को वाइवाई छ। अब खाने हो पकाएपछि, यो पकाएपछि फेरि खाइसक्दैन कि, अनि अहिले त्यस्तो प्रब्लम गर्छ। अहिले चाहिँ भोक लाग्यो भन्छ। यो हाल्छु। आमा
के
यता सस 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 मसला। हात मात्रै पल्लो हो, के भएको? हावाले यतै ल्याउँछ हौ। यो बढी नलाम ल, मसला वाइवाई यो पोलिदिउँ अब।
के
उम्रिसक्यो। सर्लक सर्लक भन्दा नि यसरी हाल्नु होला
खतरा देखिरहेको
टक्क। अनि वाइवाई पनि सर्लक्कैलाई हालिदिउँ। ए यो अलिक ठुलो भएछ।
अट्दैन क्या,
अनि तपाईँले पानी बढी लाउनु है भन्थ्यो, खोइ त चाउचाउ नै पाक्दैन जस्तो छ।
पानी त भरि लाउनुपर्छ। चिसोमा झोल खाने हो।
एट कता हौ, यस्तै छ पारा। हामी गाउँले हो नि ब्रो, के गर्नु, गाउँले मान्छे दुःख छ। बिहान ढिलो उठेपछि यस्तै हो, 8 बजेसम्म सुतेपछि बिहान तरकारी पकाउनु नभ्याए पछाडि हामीले चाउचाउ बोकेर आएको नि त, जाडोमा तातो तातो खानुहुन्छ भनेर। अब चाउचाउ पनि तयारी भइसक्यो, अब हामी खान्छौँ। पाकेर नि निकालिसक्यौँ बाहिर, खानको लागि तयारी। हामी खाना नि अब खाने त कसको भातमा चाहिँ कराई नै पर्यो, अब कराईमा खाँदैछु।
खाना अनि कहाँ राख्ने? भात नखाने?
खाने घिउ पो गनाउँछ त चाउचाउ त।
भा घिउ छ त।
अस्ति रक्सी झानेको कराई पऱ्यो कि के हो? भात चाहिँ
यहाँ मेरोमा पर पर्छ है, उता उता लैजाऊ।
आमामामामा, भात त कति साह्रो भइसकेछ, चिसोले होला कठरिएर। पिरो छ,
पिरो चाहिँ छैन,
मलाई त पिरो लाग्यो।
करेन्ट जस्तै देख्दैन।
अनि वाइवाई मिसायौँ नि त, त्यही भएर करेन्ट जस्तो
सेल्फी स्टिक
खोर्सानी चाहिँ लास्टै पिरो।
बटुको चाहिँ लास्टै कमेडी ल्याएको छ।
अनि कति ल्याउनु त? राम्रो छ त अनि।
अन्त फालिहालेको थियो होइन।
सुनको बटुकोमा खाने भए त किन्नु पर्यो नि त।
सुनको बटुकोमा खाने भए त किन्नु पर्यो नि त।
आफू त गरिब छ, यस्तै कराईमा खाने हो, हिँड्ने हो, बटुकोमा खाने हो। होइन, त्यो त राम्रै हो।
कति मिठो हो।
अगायो। ल हामीले खाजा खाइसक्यौँ, त्यस पछाडि आगो तापिरहेको छौँ क्या। जाडो एकदमै जाडो भयो नि त, खै जाडो होला भनेको त्यही होला क्या। त्यस पछाडि आगो डन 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 बालिरहेछ। अनि मैले बालेको हो क्या, दाउरा साउरा खोजेँ। अनि त्यो चोयाको टुप्पा फेदहरू काम नलाग्ने काटेको थियो नि त, त्यो चाहिँ डढाएको, अनि त्यही भएर पड्किँदैछ। नयाँ हामीले राम्रो त्यो बाँस चाहिँ काटेको होइन क्या, त्यो नराम्रो जति पोलेको। अरू मान्छेले किन त्यसरी चोया खेरो लाएको भन्छ होला, तर त्यस्तो होइन, खेरो गएको हामीले पोलेको हो, नयाँ बिरुवा काटेर पोलेको होइन क्या, बुझिदिनु होला। पानी पर्यो, अब चाहिँ जाडो पनि हुन लाग्यो, अब रात पनि पर्न लाग्यो। हामी चाहिँ अब चोयाको भारी बनाउँदैछौँ, अब घर जाने। सायद भिडियो अब यति नै हुन्छ होला अन्तिमसम्म। कति चिसो। अहिले हामी चाहिँ जङ्गलबाट बाहिर बाटोमा निस्किसक्यौँ, यता आइसक्यौँ नि त, अघि छुर्तेन कि के भनेको ठाउँमा आइसक्यौँ। अनि हाम्रो भारी चाहिँ यहाँ छ, यो मेरो भारी, रमितको चाहिँ यहाँ छ, नकेलाको र के लाएको छ त्यहाँ पर, यति धेरै छ हौ टक्कै। अनि यहाँ कस्तो दामी फुल छ, लेकमा पाउने, मैले पर पाएर ल्याएको। ए लेकमा पाइने फुल यस्तो दामी बबाल बबाल फुल्दो रहेछ। कस्तो हो भिजेर त लुत्रुक्क मुसा जस्तै भइएछ हामी त। अब हेर्दै जानु होला अन्तिमसम्म। अब भिडियो लेखाली फुल हो यो। रात पर्यो है, रात पर्यो। बाई। कस्तो रात पर्यो। आजको भिडियो यहीँ अन्तिम। Bye bye.